भयो टक्क कमेन्ट्री गर्दै हामी चाहिँ खाँदबारी बजारमा
त्यही नै टिभीमा। नमस्ते, अहिले हामी आज सेप्टेम्बर 10 तारिक जसरी जेनजी पुस्ताको आन्दोलनले देशभर एउटा माहौल बनाएको छ, जनताको घर दैलोमा, जनताको मुहारमा एउटा खुसी पनि हामीले देखिरहेका छौँ।
अहिले भेटौँ ल, अहिले भेटौँ है।
यति बेला जिल्ला जिल्लामा के छ, यो सङ्खुवासभा जिल्लाको सदरमुकाममा बिहानै सेना परिचालन भएको केही अपडेटहरू पाएका छौँ। अहिले सेनाले के कसरी सरकारी कार्यालयहरू सुरक्षा दिइरहेका छ। अहिले देशभर सेनाले कर्फ्यू जारी गरेको छ। यो अवस्थामा यहाँ सङ्खुवासभाको जिल्लाको हालत के छ, यहाँको अपडेट के छ भन्ने हिसाबले चाहिँ हामी अपडेटको लागि यसरी दौडिरहेका छौँ। देशमा विभिन्न ठाउँ जनधनको क्षति भएको छ, व्यक्तिको सम्पत्ति, राज्यको सम्पत्ति जलेर नष्ट भएको छ। एउटा दुःखदको कुरा पनि हो। र अब बन्ने अन्तरिम सरकार कस्तो बन्छ भन्ने विषय चाहिँ जनताको चासोको विषय बनेको छ। यो जनचासोको विषयहरू अब नयाँ नयाँ अपडेटहरू हामी दिन खोजिरहेका छौँ। नागरिक चासो, नागरिक सञ्चार अनलाइन, विभिन्न सञ्चार माध्यमबाट आइरहेका अपडेटहरू हामी तपाईँलाई दिने प्रयत्न गरिरहेका छौँ। होइन खेवाङ भाइ, हामी यहाँ नेपाली सेनाको टोलीहरू यसरी सुरक्षाको लागि खटिरहेका छ, जनधनको सुरक्षाको लागि खटिएको छ।
अहिले हामी पोखरी बजार क्षेत्रमा छौँ।
हामी यहाँ देख्न सक्छौँ यो खाँदबारीको पोखरी बजार हो। यो पोखरी बजारमा यसरी नेपाली सेनाहरू जनधनको सुरक्षाको लागि खटिएको छ, देशको सुरक्षाको लागि खटिएको छ। अब हामी यहाँ भानुचोकबाट प्रहरी कार्यालयतर्फ जानेछौँ। प्रहरी कार्यालयतिर के छ त्यहाँको अपडेट पनि हामी हेर्नेछौँ र यहाँका स्थानीय तहको
अब केशरन दाइ, यहाँ सङ्खुवासभाको सदरमुकाममा चाहिँ विशेष गरी सङ्खुवासभा जिल्लामा त्यस्तो अप्रिय घटनाहरू जुन यो जेनजी आन्दोलनको दौरानमा नभएको हिसाबले पनि यहाँ भने शान्ति सुरक्षाको स्थिति सामान्य नै छ।
हो हो
तर राज्य उपल्लो तहमा, राज्य तहमा एउटा एक खालको आन्दोलनले क्षतविक्षत बनाइसके पछाडि स्वाभाविक रूपमा देशैभरि चाहिँ यो निषेधाज्ञा, कर्फ्यू आदेश जारी, नेपाली सेनाले सुरक्षाको जिम्मा लिएको स्थितिमा सदरमुकाम केन्द्रित हामीले यो रिपोर्टिङको क्रममा, हामी मोबाइल रिपोर्टिङ भनौँ यसलाई होइन, स्पेसल्ली मोबाइल रिपोर्टिङको क्रममा डुलिरहेछौँ।
हो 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 हजुर हजुर,
यहाँ चाहिँ त्यो आन्दोलन नचर्किएको स्थिति, ठुलो आन्दोलन नभएको कारणले पनि सुरक्षा हो, त्यो हिसाबमा पनि यहाँ सामान्य स्थितिमै अहिलेसम्मको देखिएको छ।
आन्दोलनले क्षति नपुर्याएको अवस्था छ।
तथापि पनि तिनै स्तरका, तिनै तहका सुरक्षाकर्मीहरू भने सडकमा छन् अहिले।
हो
यो चाहिँ विभिन्न क्षेत्रमा यो कारागारहरू चाहिँ कारागारहरूबाट कैदीहरू भागिरहेको स्थिति छ। यो सङ्खुवासभाको कारागार क्षेत्र हो।
हो,
यहाँ जिल्ला प्रहरी कार्यालय नजिकै छ। यहाँदेखि हाम्रो दाहिनेतिर यो कारागार।
यहाँ अलिकति रोकौँ है त। नमस्ते, हामीले कुरा गर्दै आइरहेको यो कारागार क्षेत्र हो। यहाँको अवस्था स्थिति सामान्य नै छ। देशका विभिन्न ठाउँमा चाहिँ त्यहाँ तोडफोड गरेर जेनजीको नाम गरेर कार्यालय तोडफोड गर्ने अनि कैदीहरू भाग्ने क्रम पनि चलिरहेको छ भने हाम्रो जिल्ला सङ्खुवासभाको हकमा चाहिँ अहिले त्यस्तो कुनै पनि किसिमको अप्रिय घटना नघटेको, कुनै पनि जनधनको क्षति नभएको नै विवरण आइरहेका छ। अहिले थप के छ त भनेर अझै पनि हामी सरकारी कार्यालयतिर
अब समग्रमा हेर्ने हो भने सुदूरपश्चिमका सबै जिल्लामध्ये एक जिल्ला बाजुरा समथिङ जिल्ला बाहेक अन्य सबै जिल्लाका जिल्ला कारागारबाट कैदीहरू
अपडेट लिनको लागि अघि गइरहेका छौँ होइन। हजुर, हामी नेपाल प्रहरी कार्यालय, यहाँ जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाको गेट हो। यहाँको अवस्था सामान्य छ।
सबै सुदूरपश्चिमका सबै अनि काठमाडौँको मुख्य त्यो दिल्ली बजार जहाँ चाहिँ भिआइपी भिभिआइपीहरू कैदीको रूपमा राखिएका ठाउँमा पनि अहिले तनावपूर्ण स्थिति सिर्जना भइसकेको छ।
हो हो, निश्चय पनि।
नक्खु कारागार जहाँ रवि लामिछाने थिए त्यो ठाउँबाट भने सबै कैदीहरू भागिसकेको स्थिति छ। र हाम्रो जिल्लामा भने अवस्था हालसम्म सामान्य नै हामी देख्न सक्छौँ।
अब यो पछिल्लो समयको आन्दोलनले एउटा जनधनको क्षति भएको छ, देशमा एउटा क्षति पुगेको छ। अब यो क्षति चाहिँ कसरी भरण पोषण हुन्छ, कसरी यो क्षतिको चाहिँ क्षतिबाट माथि उकार्छ भन्ने आम जनताहरूले चासो राखिरहेका छन्। आम जनताहरूको चासोको विषय छ।
हो, वास्तवमा
पक्कै पनि अब बन्ने अन्तरिम सरकारकै हातमा छ, नेपाली सेनाको हातमा यो बेला देश छ होइन। तसर्थ अब बन्ने प्रक्रियाहरू, अब बन्ने अन्तरिम सरकार नै विशेषतः हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। यो खाँदबारीको चाहिँ टुँडिखेल बजार हो, जहाँ हप्तामा दुई पटक हटिया लाग्दछ, हटिया लाग्ने गर्छ, बजार लाग्ने गर्दछ। हामी यसरी अब रिपोर्टिङ गर्दै कोशी हाइवेको अपडेटतिर लाग्छौँ।
यो अरू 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 जिल्लाहरूमा जहाँ जहाँ चाहिँ हिंस्रक आन्दोलनहरू भए त्यो ठाउँमा चाहिँ पक्कै यसरी बजारहरू लाग्ने, यसरी सडकमा सहज रूपमा सबै हिँडडुल गर्ने वातावरण छैन होला। तथापि यो सङ्खुवासभा भने संयमित र अत्यन्तै अहिलेसम्म सामान्य स्थितिमा सङ्खुवासभाको बजार क्षेत्र भइरहेको हामी देख्न सक्छौँ। जस्तो केशरमान दाई, यो राज्यको भौतिक संरचनाहरूको क्षति पुगेको विषयमा चाहिँ मेरो व्यक्तिगत धारणा चाहिँ के हो भन्दाखेरि राज्यबाट त्यहाँको सार्वजनिक पद धारण गरेर अकुत लाभ लिएका ती नेतृत्वहरू जो सत्ताबाट बाहिरिसकेका छन्, ती लाभ लिएर उनीहरूले सुरक्षित गरेका आफ्नो व्यक्तिगत बनाइएका सम्पत्तिहरूलाई राष्ट्रियकरण मात्रै गर्ने हो भने देशको भौतिक संरचनाहरू सुधार गर्नमा धेरै लाग्दैन।
हजुर, हो
अन्तरिम सरकार अब बन्छ, सम्भवतः बालेन शाहको चर्चा छ।
हो
बालेन शाहको नेतृत्वमा बन्ने अन्तरिम सरकारको चर्चा भइराख्दाखेरि यसको ठोस निर्णय भने भइसकेको छैन।
हो
तथापि त्यो अन्तरिम सरकारले यदि त्यो परिपाटीमा चाहिँ अगाडि बढायो भने देशको पुरानै स्थितिमा फर्किनु त्यत्रो लामो समय चाहिँ लाग्छ जस्तो लाग्दैन मलाई।
हो हो, निश्चय पनि अब नेपाली जनताले पनि अपेक्षा गरेका छन्, आश गरेका छन् कि अब एकलौटी बहुदलीय सरकारभन्दा पनि अब चाहिँ जेनजी पुस्ताले नै यो सरकार चलाउनुपर्छ, यो राज्य चलाउनुपर्छ। यो राज्य सञ्चालन गर्नको लागि अब नयाँ पुस्ताहरू चाहिँ राज्यको बागडोरमा जानुपर्छ, राज्यको बागडोर सम्हाल्न जानुपर्छ, त्यहाँ क्वालिफाइड मान्छेहरू जानुपर्छ। बालेन र शाह जस्तो मान्छे, हर्क साम्पाङको पनि केही चर्चाहरू चलिरहेका छन् होइन। हर्क साम्पाङले पनि विभिन्न आफ्नो फेसबुक पोस्टमा चाहिँ स्ट्याटसहरू लेखिरहेका छन्, तर त्यो पोस्टमा धेरै मान्छेले रियाक्ट पनि गरिरहेका छन्, गलत तरिकाले पनि रियाक्ट गरिरहेका छन् भने यहाँ हामी देख्न सक्छौँ।
यहाँ ग्लोबल आइएमई ब्याङ्क अहिले बन्द छ, खाँदबारी नगरपालिका पनि सम्भवतः
ग्लोबल आइएमई ब्याङ्क हो यो। अब खाँदबारी नगरपालिका छिरौँ हामी, यहाँ अलिक तलबाट हेरौँ है त।
बन्द छ पूर्ण।
खाँदबारी नगरपालिकाको यथास्थिति अहिलेको के छ? यो स्थानीय सरकारको भवन हो, जहाँ
हामी यहीँबाट हेर्छौँ, सम्भवतः बन्द होला।
सङ्खुवासभा जिल्लाकै सबैभन्दा यो सदरमुकाममा पर्ने सङ्खुवासभा जिल्लाको हकमा भन्नुपर्दाखेरि यो सबैभन्दा पुरानो यो स्थानीय सरकारको भवन हो। स्थानीय सरकारको भवन अलिकति शून्य अवस्थामा छ, हामी देख्न सक्छौँ। अहिले यहाँको हलचल सामान्य छ, त्यस्तो केही पनि छैन। अब हामी यहाँबाट चाहिँ अब मुख्य गरी जहाँ नेपाली सेनाले गस्ती गरिरहेको छ त्यो एरियातिर नै जान्छौँ होइन।
अब हामी करदाता सेवा कार्यालय हुँदै चाँदनी चोक, जुन राजनैतिक दलहरूको पार्टी कार्यालयहरू भएको केन्द्रको रूपमा पनि चिनिन्छ, त्योतर्फ जान्छौँ।
कर कार्यालय हुँदै हो
कर कार्यालय पनि पूर्ण रूपमा बन्द छ।
कर कार्यालय हामी देख्न सक्छौँ। यहाँ कुनै पनि कामहरू भइरहेको छैन, कुनै अपडेटहरू भइरहेको छैन।
पार्टीको
यहाँ कर कार्यालयमा यसरी ताला लागेको छ, हेर्नुहोस्।
कर कार्यालय ललितपुर,
अब खास गरी अब हामी ठ्याक्कै चाहिँ यहाँ हामी राष्ट्रिय वाणिज्य ब्याङ्कहरू देख्न सक्छौँ। राष्ट्रिय वाणिज्य ब्याङ्क, यो सबै राष्ट्रिय वाणिज्य ब्याङ्कको फ्लोरमा ताला लागेको छ, ताला लागेको छ।
राष्ट्रिय वाणिज्य ब्याङ्क पनि क्लोज छ। कृषि विकास ब्याङ्क त्यो पनि बन्द छ।
कृषि विकास ब्याङ्क हामी यता देख्छौँ। यहाँ विभिन्न
निजी बाहेक सरकारी र अफिसहरू ब्याङ्कहरू बन्द अवस्थामा छ अहिले।
सङ्खुवासभाको हकमा सङ्खुवासभामा जेनजी आन्दोलनको त्यति धेरै क्षति नभएको हुँदै नभएको र जेनजी आन्दोलनको उत्कर्षमा नपुगेको जिल्ला भएको हैसियतले पनि सङ्खुवासभामा अहिलेको निषेधाज्ञाको समयमा आर्मीहरू सडकमा छन्। आर्मी लगायत एपिएफ र नेपाल प्रहरी समेतको समझदारीबाट शान्ति सुरक्षा कायम गर्ने गरी सडकमा निस्किएका छन्। तथापि पनि यहाँ अरू जिल्लामा जस्तो काठमाडौँमा जस्तो त्यो निषेधाज्ञालाई कडाइका साथ, त्यो कर्फ्यूलाई कडाइका साथ लागू गर्ने गरी भने देखिँदैन। अवस्था सामान्य छ। सरकारी कार्यालयहरू पूर्ण रूपमा बन्द स्थितिमा छ र अहिलेसम्मको सरसर्ती हेर्दाखेरि सामान्य रूपमा नै सञ्चालन भइरहेको छ। के अरे नेपाली सेनाले धेरैजनालाई भिडभाडमा नबस्नु भन्ने सूचनाहरू भने निरन्तर जारी गरिरहेको स्थिति छ।
बाँकी अपडेटको लागि भने अब हामी जानेछौँ होइन।
बाँकी अपडेट हामी निरन्तर दिइ नै रहनेछौँ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी पछिल्लो अपडेट यो सङ्खुवासभाको खाँदबारी सदरमुकामको चाँदनी चोकमा हामी पछिल्लो अपडेटको लागि यहाँ उपस्थित भएका छौँ। तपाईँ देख्न सक्नुहुन्छ सामान्य मानिसहरू आवतजात गरिरहेका छन्, हिँडडुल गरिरहेका छन्।
बजारैबाट जाउँ ल,
बजारै बजार तल्लोपट्टिबाट है, तल्लोपट्टिबाट यसो घुमेर यता उपरबाट यसो घुमाइल्याउनु ल, होइन यहीँबाट यता जाने अनि यता घुमाइल्याउनु।
यताबाट
पछिल्लो अपडेट बजारको यहाँ यस्तो देखिन्छ। नेपाली सेनाको कर्फ्यू भए तापनि सामान्य नागरिकहरू अगाडि हिँडिरहेका छन्। हामी देख्न सक्छौँ यो पोखरीको पार्क हो। यहाँ धेरै मान्छेको आवाज जावत हुन्थ्यो, धेरै मान्छेहरू यो पार्कमा डुल्न आउँथे भने आज हामी देख्न सक्दैनौँ, खाली अवस्थामै छ, शून्य अवस्था छ। अब यता जाउँ, यसरी टेम्पो गाडीहरू पार्क भएर बसेका छन्, छैन मान्छेहरू। यहाँ सुरक्षाकर्मीहरू तैनात खटाइएको छ।
सुरक्षाकर्मीहरू तैनात छन् यथास्थान।
अच्छा ल, तिनैवटा सुरक्षाकर्मीहरूको यहाँ बाक्लो उपस्थिति छ, बाक्लो उपस्थिति छ। अब पछिल्लो समय जेनजीको भर्चुअल बैठक पनि भइरहेको छ। यो भर्चुअल बैठकले के कस्तो निर्णयहरू ल्याउला, यसो आकलन गर्न सकिने कुराहरू बताउन खेवाङजी।
भर्चुअल बैठक अब सबैले विचार राख्ने तरिकाले 3200 प्लस जेनजीहरू अहिले आफ्नो सोसियल साइट स्पोर्ट हो, जहाँ चाहिँ युवाहरू भेला भएर आफ्नो विचारहरू राखिरहेका छन्। त्यसमा अबको नेपाल र अबको देशको स्थिति, मुलुकको स्थिति कस्तो छ भन्ने कुरा पनि छलफल भइरहेको छ। त्यो सरसर्ती हेर्दाखेरि अबको निष्कर्ष के आउँछ भन्ने त यत्तिकै भन्न सकिँदैन। तथापि पनि आएका सूचना, आएका मिडिया मार्फत आएका मिडियाका आधारमा चाहिँ आएको मिडियाहरूको सूचनाको आधारमा अब एक वर्ष पछाडि आम निर्वाचन गर्ने गरी अहिले अन्तरिम सरकारको तयारी स्वरूप जेनजीहरूले त्यो माग अगाडि सारेका छन्। संसद विघटन को विषयलाई चटकारो रूपमा, बुँदागत रूपमा उठाइरहेका छन् र त्यहाँ सम्झौतामा हुन सक्ने र त्यो टोलीहरूले बसेको वार्ता टोलीले सम्झौता गर्न सक्ने बुँदागत रूपमा छलफलहरू भइरहेका छन्। बुँदा थोरै छ, तर त्यसले बोकेका विषयवस्तुहरू एकदमै गम्भीर छन्, जटिल छन् र त्यो विषयहरूको निष्कर्षमा जेनजी युथहरू अहिले जुटिरहेका छन्। धेरैले रायहरू राखिरहेका छन्, त्यो पनि हामीले देखिरहेका छौँ।
कति बेला हामी नेपाली सेनाको ब्यारेक आसपास आइपुगेका छौँ।
एउटा त
यहाँ ब्यारेकको अवस्था के छ अहिले यसो हेर्दाखेरि सेना गेटमा तैनात बसेका छन्, गेटमा सेनाको तैनाती छ र यहाँ पनि सामान्य अवस्था स्थिति नै छ। अहिले धेरैभन्दा धेरै नेपाली सेनाहरू सरकारी कार्यालयतिर र मेन मेन ठाउँहरूमा, जक्सनहरूमा जहाँ नागरिकको सुरक्षाको लागि, जीवधनको सुरक्षाको लागि खटिएको देखिन्छ। सुरक्षा निकायका तिनैवटा तहहरू, नेपाली सेना, सशस्त्र प्रहरी बल र प्रहरी, ती तिनै सुरक्षा कर्मीहरू जनधनको सुरक्षाको लागि खटिएको देख्न सकिन्छ। हामी अब यो नापी कार्यालयतिरको के छ अपडेट, मालपोत कार्यालय, नापी कार्यालय आज कार्यालय समय छ, कार्यालय खुलेको छ कि छैन भन्ने तपाईँहरूलाई अपडेट पनि दिँदैछौँ। धेरैवटा सरकारी कार्यालयहरू चाबी ताला बन्द भएको छ। जिल्ला नापी कार्यालय के हालत के छ थोरै हेर्नेछौँ। नापी कार्यालयमा डिजिटल बोर्ड खुल्ला देखिन्छ, हेरौँ।
खुला नै छ त। मालपोत भने क्लोज छ।
मालपोत कार्यालयमा हेरौँ। धेरैभन्दा धेरै करप्टेड चाहिँ यस्तो अड्डाहरूबाट हुन्छ। मालपोत कार्यालयबाट, नापी कार्यालयबाट चाहिँ धेरै करप्टेड, त्यहाँ चाहिँ घुसपैठ हुन्छ भन्ने छ नि त, होइन खेवाङजी?
हो, वास्तवमै यो मालपोत कार्यालयहरू एउटा कर्मचारीहरू
मालदार मन्त्रालय, मालदार अफिस पनि भन्छन् होइन यसलाई?
सङ्खुवासभाको हकमा मालपोत कार्यालय भने पूर्ण रूपमा बन्द छ। नापी कार्यालय भने खुल्ला स्थितिमै सञ्चालन भइरहेको हामी देख्न सक्छौँ।
सामान्य खुल्ला देखिन्छ, सामान्य कर्मचारीहरू बाहिर नै देख्न सक्छौँ।
मालपोतको चाहिँ बन्द भएर नापी चाहिँ खुल्ला भइरहेको परिस्थिति छ। यो के हो अब?
यसको विषय ए हाकिम बाहिर थियो नि, एकपल्ट बोलाउँ बुझौँ क्या, होस् छोडिदिउँ है, ठिकै छ। देशको अवस्था के भइरहेछ, एउटा कार्यालयको हाकिमलाई के लिनु।
देश गम्भीर स्थितिमा छ। देश अहिले
ओहो ओहो, सरी है सरी, छोएन नि।
छोयो,
सामान्य मानिसको आवाज जावत छ यो बजारको बाटोमा, भिडभाड छैन। साँच्चै सेनाको कर्फ्यू लागिसकेपछि बजार सुनसान छ, खाली छ। हेर्नुहोस् सटर लागेको छ, मान्छेहरू सामान्य आफ्नो कामको लागि मात्रै बजारतिर हिँडेका देखिन्छ। धेरै बजारका सटरहरू, व्यवसायहरू बन्द छन्। एउटा चिन्ता, दुःख, सुरक्षा। यता चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालय, सिडिओ कार्यालय हो, यहाँ केही छैन।
हामी प्रशासन पुगेर आउँछौँ।
प्रशासन पुगेर आउँछौँ। अच्छा अच्छा अच्छा, चट्ट लभिङ हिलबाट घुमाएर मलाई पुऱ्याइदिने हो कि हुला कार्यालय पनि खिच्नुपर्छ। अच्छा, अब हामी जिल्ला प्रशासन कार्यालय, कोष तथा लेखा नियन्त्रण कार्यालय गेटै बन्द छ, बन्द भएको अवस्था छ। अब यो जिल्ला प्रशासन कार्यालय जहाँ हिजो जेनजी युवाहरूले प्रदर्शन गरेको ठाउँ पनि हो। हेरौँ अवस्था स्थिति। यहाँ तिनवटा सुरक्षा निकायको
गाडी देख्न सक्छौँ।
गाडीहरू देखिरहेका छौँ।
टिपेर आउनु,
पछिल्लो अवस्था के छ त यहाँको भनेर हामी चाहिँ
अगाडि झर्नु ल,
ल यताबाट झर्छु म, होइन यता यता जाउँ न, यता हो, मलाई तल छोड्नु पऱ्यो नि त।
यता यता होइन, यता यता जाउँ न, भइहाल्छ। अब
सर सो हामी अपडेट मात्रै लिँदैछौँ। जिल्ला प्रशासन कार्यालयको अपडेट चाहिँ यस्तो छ है। लगभग सबै बन्दको स्थिति छ, काम भएको छैन। राष्ट्रिय वाणिज्यमा सर प्रशासन कहाँ रह्यो? अब म झर्दैछु तलबाट।